25,000 कर्मचारी हुनुपर्ने ठाउँमा 80,000 मात्रै छ भनेर मैले मात्रै सुनेको छैन होला, गरिमामय सदनलाई पनि थाहा छ। असारमा बजेट विनियोजन गर्ने बेलामा डिभिजन कार्यालय प्रदेश मार्फत रहने कि स्थानीय तहमै जाने कि सङ्घीय सरकार मार्फत रहने भन्ने अन्यल थियो। त्यति हुँदा हुँदै पनि प्रदेश सरकार पनि स्थानीय सरकार पनि सङ्घीय सरकार पनि यो सबै जनताको सरकार हो, यो जनताको सरकारले काम गर्नुपर्ने भन्ने एउटै फुटबल हो भनेर आफ्नो तर्फबाट भनिरहँदा त्यो बजेट विनियोजन गरेको बजेट जिल्लामा अख्तियारी दिँदासम्म टुङ्गो लागेको थिएन। अहिले पनि हामीलाई मौखिक रूपमा खबर आउँदा फेरि पनि यो डिभिजन कार्यालय सङ्घीय सरकारकै मातहत रहने हो कि बजेट विनियोजन माथिबाटै हुने हो कि भन्ने खालको कुरा पनि आइरहेको छ। तर पनि बजेट कार्तिक महिनामा डिभिजन कार्यालय 10वटै डिभिजन कार्यालयमा अख्तियारी भयो। घरेलु उद्योगमा सङ्घहरू छन्। साउनको महिना गोष्ठी गर्दाखेरि सङ्घीय सरकारको सचिव मात्रै आउनु भएको थियो, त्यति बेला मैले प्रश्न गरेँ, 9वटा जिल्लामा घरेलु कार्यालयहरू छन्, उद्योग पर्यटन वन वातावरण मन्त्रालयको मातहतमा रहने गरी नबनाउने न उद्योग आउने, पर्यटनको संरचनै छैन, यो के हुने हो भनेर सोधनी गर्दा उद्योग कार्यालय भनेको प्रदेश सरकारको मातहत आउँछ, संविधान त प्रदेश सरकारको मातहत रहने भनी भनेको छ, क्याबिनेटको डिसिजनले स्थानीय सरकारको मातहत जान्छ भनेको छ, तर त्यता जाँदैन होला, यतै आउँछ भन्दाखेरि बजेट विनियोजन गरेको कसको नाममा अख्तियारी दिने भनेर मङ्सिर गएर टुङ्गो लाग्यो र घरेलुको नाममा अख्तियारी गइसकेको छ। मङ्सिर महिनामा अख्तियारी गयो र रह्यो कुरा पर्यटनको बजेटको कुरा रह्यो, संरचना थिएन, संरचना बनाउन अधिकार थिएन र त्यो खालको नियम कानुन बनिन सकेको हुनाले कसलाई अख्तियारी दिने भन्ने खालको कुरा आयो। त्यो अख्तियारी दिँदाखेरि मङ्सिर महिनादेखि मैले क्याबिनेटमा गएर आफ्नो पर्यटन इकाइ गठन गर्ने भनी कार्यान्वयनमा जानका लागि त्यो क्याबिनेटमा जानुपर्छ, कार्यविधि बन्नुपर्छ, ती सबै खालका कुरा गर्दाखेरि भर्खर सम्पन्न गरेर तपाईँहरूको बिचमा आउँदाखेरि पर्यटनको अख्तियारी पनि गइसकेको छ र त्यसको संरचना तयार गरिएको छ। त्यो संरचना कार्यविधि बिना जान नसक्ने, कार्यविधि बनाउनका लागि नियम नेपाल गञ्जामा रहेको अफिसले मन्त्रालयमा रजिस्टरहरू मात्रै दिएको थियो, ऐन कानुन बनेको थिएन। त्यो अख्तियारी पनि गइसकेको छ। अब त्यसमा पनि समस्या आउन सक्छ। हिजो अस्ति मेरो मन्त्रालय पनि त्यही होला, मेरो विभागीय मन्त्रालय मात्रै होइन, जनताको घर घरमा काम पुर्याउने भनेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताले मागेको हो। तर क्षेत्रीय निर्देशनालय डोटीमा गएर बजेटको उपभोक्ता समितिले सम्झौता गर्नु पर्यो भने फेरि घर घरमा कसरी सेवा पुग्छ त भनेर हामीले कुरा गर्दा हामीले सक्दा हामीले अझै पनि यो सदनसँग, त्यो गरिमामय सदनसँग अधिकार छ, हामी त्यस्तो खालको विधेयक ऐन कानुन बनाउनका लागि पनि हामी तर्जुमा गरिरहेका छौँ। जिल्ला जिल्लामा कार्यालय चाहियो, हिजोको भएका कार्यालयहरू पनि विघटनमा जाने, स्थानीय सरकारको पहुँचमा त्यस्ता कार्यालयहरू नहुने, मन्त्रालयबाट विघटन भइसकेको भू सर्वेक्षणको कार्यालय धनगढी, डोटी र डडेलधुरामा मात्रै छ। र त्यो यो गरिमामय सदनले नबुझेर होइन, मन्त्रालयको विभागीय कर्मचारीले नबुझेर होइन, सङ्घीयतामा कुलुप गइसकेपछि यो विषयवस्तुले कहाँ गएर जनताको पहुँचमा हुने हो भन्ने खालको कुरा आउँदा टुङ्गोमा नपुगेको म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। तर सबैले बुझेको छ, डडेलधुरा र डोटीमा मात्रै यो कार्यालय रहँदा जमारी गाउँमा आएको पहिरो नियन्त्रण गर्न जाँदा त्यही कार्यालय हुनुपर्छ भनेर हाम्रो उद्देश्य एउटै हो। मसँग भएका निर्वाचित माननीय ज्यूहरू यहाँ हुनुहुन्छ होला, 20 वर्षसम्म स्थानीय सरकारदेखि काम गर्दै आएको मान्छे म आफू पनि, र जनताको तर्फबाट स्थानीय सरकारको पहुँचमा हुनुपर्छ, स्थानीय सरकारको के सुविधा दिन सक्ने गरी जनताको बिचमा काम हुनुपर्छ भन्ने मान्छे पैरवी गर्दै स्थानीय सरकारको बिचमा काम नजाओस् भन्ने होइन। तर कार्यालय न स्थानीय सरकारको पहुँच।
जनतालाई हामीले हिजो एक वर्षसम्म दिएनौँ भनेर हामीले मात्रै कुरा गर्यौँ भने अरूले त कसलाई यसलाई राम्रो भएको भनेर भन्ला। त्यसैले मन्त्रालयको काम गर्दाखेरि सबैलाई जानकारी हुनुपर्छ भन्ने मान्यता हुँदाहुँदै पनि अनि के अरे विधेयकहरू कार्यविधिहरू बनाउँदाखेरि हामीले पहिला छलफलमा ल्याउनु पर्थ्यो, ल्याउन सकिरहेका छैनौँ। केही कमी कमजोरी पनि हुन सक्छन्, जे हामीले जानेका छौँ, हामीले गरिरहेका छौँ त्यही ठिक हो भन्ने कुरा काहीँ कतै पनि हुनु हुँदैन। र त्यति हुँदाहुँदै पनि विधेयक र ऐन कार्यविधिहरू बनाउँदाखेरि यो प्रदेश मात्रै भएको छ वातावरण संरक्षण विधेयक। गरिमामय सदनलाई म जानकारी गराउन चाहन्छु, 6वटा प्रदेशमा एउटा प्रदेशमा मात्रै टेबल भएको छ, 3 नम्बर प्रदेशमा, अरू प्रदेशमा टेबल पनि भएको छैन। र यहाँ हामीले ऐनको रूपमा ल्याइसकेका छौँ वातावरण संरक्षण विधेयक। औद्योगिक विकास विधेयक क्याबिनेटमा जानका लागि मुख्यमन्त्री कार्यालयमा टेबल गरिसकेका छौँ। र वन ऐन बनाउनका लागि वन नीति सङ्घीय सरकारले तयार पारिसकेपछि वन ऐन मस्यौदाका रूपमा तयार भइसकेको छ। नदीजन्य पदार्थको विधेयक र पनि तर्जुमा भइसकेको छ। र ढुङ्गा गिट्टी बालुवा तत्काललाई काम गर्नका लागि कार्यविधिबाट काम गर्ने भनेर कार्यविधि तयार भइसकेको छ। र यसो भएको हुनाले मन्त्रालयबाट हुनुपर्ने कामहरू 45 जना मन्त्रालयमा कर्मचारी हुनुपर्ने 7 जना कर्मचारीबाट काम चलाएको भए पनि जनताको बिचमा काम लैजाने मनसायका साथ मन्त्रालयले आफ्नो क्रियाकलापहरूलाई अगाडि बढाइरहेको छ। र जहाँसम्म हिजो मात्रै कुरा उठ्यो टेम्बर कर्पोरेसनको काठ वितरण प्रणालीमा यो प्रदेश सरकारले गरेको हो कि अथवा यो प्रदेश सरकारको जानकारीमा छ कि छैन भन्ने खालको कुरा आयो। अहिले पनि हामी सङ्घीय सरकारको ले बनाएका नियम ऐन कानुनहरूमा बसेर पनि काम गर्दैछौँ र हाम्रो प्रदेशले पनि कानुन निर्माण गर्दैछ। र सङ्घीय सरकारको कानुनले त्यो टेम्बर कर्पोरेसन टिसिएम भन्ने संस्था सङ्घीय सरकारको मातहतमा रहेर काम गर्दैछ। त्यसले गरेको कामलाई प्रदेश सरकारले निगरानी गर्न पक्कै पनि पर्छ होला। तर त्यसले काठ यो प्रदेशमा काठको आपूर्ति नबनाइकन नभइकन काठमाडौँ धनाढ्यहरूको बिचमा काठ वितरण गर्दैछ भनेर जो गुनासो सुनियो, जनताको बिचमा छ, मान्यजीहरूले जानकारी गराउन स्वाभाविक रूपमा त्यो कुरा प्रदेश सरकारले पनि जान्न जरुरी हुन्छ। र हुँदाहुँदै पनि मलाई लाग्छ मैले आउने बित्तिकैदेखि यो जिल्लामा र यो प्रदेशमा काठ उपलब्ध हुन सकेन भनेर गुनासो आउँदाखेरि किन भइरहेको छैन, प्रदेशले किन पाउँदैन भनेर सोद्धाखेरि कसरी काठ बाहिर गएको छ भनेर सोद्धाखेरि सङ्घीय सरकारले गरेको निर्णय भूकम्प पीडितहरूलाई काठ उपलब्ध गराउने गरी क्याबिनेट र सङ्घीय सरकारको नियमअनुसार काठमाडौँमा त्यो काठ जाँदो रहेछ भनेर मैले पहिला पनि सुनेको थिएँ। अहिले पनि हामीले वन ऐन तयार बनाइसकेपछि र वन नीति सङ्घीय सरकारले हामीलाई उपलब्ध गराइसकेपछि हामीले त्यो क्रियाकलाप गर्दाखेरि हाम्रो काम अगाडि बढाउँदाखेरि मलाई लाग्छ यो प्रदेशमा काठ उपलब्ध नभइकन अरू प्रदेशमा नजान सक्ने होला, अरू के अरे काठमाडौँ नजानु पाउने होला। तर पनि सङ्घीय सरकारको कानुनलाई हाम्रो सहकार्य समन्वय र सहअस्तित्वको कुरा हामीले बुझ्नुपर्छ। विदेशीले पनि यो 80 लाख बजेट उद्योग सञ्चालनका लागि र 17 करोड 75 लाख बजेट सुपथ मूल्यका पसल खोल्नका लागि, सहुलियत मूल्यका पसलले जनतालाई सुविधा दिनका लागि खोल्ने भनेर जो हामीले बजेट छुट्याएका छौँ, त्यो मैले आफूले मात्रै फेरि म माननीयज्यूहरूसँग सल्लाह गरौँला र अरू विभागीय मन्त्रीज्यूहरूसँग पनि सल्लाह गरेर नै कार्यविधि पास हुन्छ। त्यो गर्नुभन्दा अगाडि मस्यौदा तयार हुँदाखेरि मैले सोचेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले छुट्याउने बजेट सिधै स्थानीय सरकारलाई दिन नसकिने हो भने पनि स्थानीय सरकारकै पहुँचमा रहने गरी, स्थानीय सरकारले सिफारस गर्ने गरी, भोलि त्यसबाट उठ्ने कर, त्यसबाट तिर्नुपर्ने करले स्थानीय सरकारको कोष हुने गरी 1% लाइन्छ कि 2% लाइन्छ, त्यो क्याबिनेटले डिसिजन गरेपछि स्थानीय सरकारसँग समन्वय गर्ने गरी त्यो 7 करोड र 17 करोड बजेट हामीले त्यसरी विनियोजन गर्ने गरी कार्यविधि बनाउँदैछौँ। र 10 करोड बजेट जो हाम्रो मन्त्रालयको जडीबुटी प्रशोधन, उत्पादन, प्रशोधन, भण्डारण भन्ने बजेटको रूपमा हामीले राखेका छौँ, त्यो प्राइभेट सेक्टरलाई ठुलै उद्योगको रूपमा सञ्चालन गर्ने गरी प्राइभेट सेक्टरसँग साझेदारी गर्ने कि भनेर हामीले कार्यविधि बनाइरहेका छौँ। र त्यसपछि अनि ग्रामीण उद्योगहरू खोल्ने भनेर गाउँपालिकामा जो हामीले बजेट विनियोजन गरेका छौँ, त्यो स्थानीय सरकारसँग साझेदारीमा बाजुरा डोटी र बैतडीमा ग्रामीण उद्योगहरू सञ्चालन गर्ने, ग्राम उद्योगहरू भनेर साना खालका उद्योगहरू खोल्ने भनेर हामीले बजेट विनियोजन गरेका छौँ। त्यो पनि स्थानीय सरकारसँग साझेदारीमा हामी काम गर्ने भनी कार्यविधि बनाइरहेका छौँ। र 50 करोड बजेट जो हाम्रो मन्त्रालयले विनियोजन गरेको थियो खाद्य सञ्चालनका लागि, खाद्य डिपोहरू सञ्चालन गर्ने भनेर बजेट विनियोजन गरेको थियो, त्यो बजेट सम्पूरक बजेटको रूपमा मेरो मन्त्रालयमा विनियोजन गरिएको बजेट, त्यो बजेट केन्द्र सरकारले, सङ्घीय सरकारले 50 करोडहरू दिएन भने त्यो बजेट यो वर्ष खर्च हुन नसक्ने अवस्थामा रहेको हुनाले खाद्य डिपो खोल्नका लागि त्यसले समस्या पारिरहेको छ। अनि केन्द्र सरकारसँग हामीले सङ्घीय सरकारसँग मागेका छौँ 50 करोड बजेट उसले सम्पूरक बजेटको 50 करोड माथिबाट पनि दियो भने हामी त्यो जुनै महिनामा भए पनि खाद्य डिपो राख्नका लागि कार्यविधि बनाएर त्यो विकास निर्माण गर्नुपर्ने, घर बनाउनु पर्ने, यति दिन राख्नै पर्ने भन्ने कुरा नभएको हुनाले जेठसम्म पनि त्यो बजेट उपलब्ध भयो भने हामी त्यो बजेटलाई पनि कार्यान्वयनमा लैजान सक्छौँ। र त्यो बजेट नआउने सम्भावना धेरै भएको हुनाले, 50 करोड बजेट नदिन सक्ने सम्भावना भएको हुनाले हामीले कार्यविधिको त तर्फमा त कार्यविधि हामीले मस्यौदा त तयार गरेका छौँ, तर आएपछि मात्रै अन्तिम कार्यविधि बन्नेवाला छ। र त्यसैले अरू थुप्रै बजेटहरू वनको वनमा गइसकेको, घरेलुको घरेलुमा गइसकेको र स्थानीय सरकारले पनि प्रदेश सरकारको बजेटलाई राम्ररी ध्यान दिन सकेन भने हाम्रो बजेट विनियोजन मात्रै गरेर होइन, खर्च गराइमा पनि भोलि समस्या आउन सक्छन्। अहिले पनि मेटापा प्रोजेक्ट भनेको एउटा गाउँपालिकामा 50 करोड, एउटा जिल्लामा 1 करोड बजेट विनियोजन भएको थियो, मेटापा प्रोजेक्ट भन्ने प्रोजेक्ट थियो। त्यो प्रोजेक्ट अरू देशका, यो देशभरिका सबै प्रदेशहरूमा थियो, सबै प्रदेशहरूमा कार्यान्वयनमा जान सकेको छैन। यो प्रदेशमा पनि यो दुईटा जिल्लामा काम कारवाही अगाडि बढ्न सकेको छैन। स्थानीय सरकारलाई नै जिम्मा दिने हो भने पनि त्यो कामलाई त्यहाँको सरकारले आफ्नो अपनत्व बनायो भने, अपनत्व स्वीकार गर्न सकेन भने त्यो बजेट पनि अहिले खर्च हुन सकिरहेको छैन। त्यसो भएको हुनाले मैले समग्र रूपमा भन्न खोजेको कुरा एउटै हो, यो सरकार एक वर्ष भइसक्यो केही पनि काम भएन भन्ने कुरासँग म आफू सहमत हुन सकिनँ र यो सहमत नभएको हुनाले बाहिर छुट्याउन नसकिएको, माग गरी नआएको, जिल्ला जिल्लाबाट हामी सङ्घीय सरकार मार्फत जान्छौँ भनेर बजेट माग भइ नआएको। म साँच्चीकै भन्ने हो भने माननीयज्यूहरूले बजेट माग भई दिएका कुराहरूमा पनि वनको बजेट माग भइ नआएको हुनाले मलाई पनि व्यक्तिगत रूपमा समस्या परेको हुन सक्छ। त्यसैले हामी पनि परिपक्व हुँदैछौँ। यो सबैले धेरै अनुभव सँगालेर धेरै दिन के अरे सदन र सरकारमा काम गरेको अनुभव नहुन सक्छ। हामीसँग अनुभव छैन भनेर हामीले जिम्मा लिउँला भनेर हामीहरू सबै यहाँ आएका छौँ भने त्यो अनुभवलाई एक अर्काबाट साटेर अर्काको अनुभवलाई लिएर काम गर्ने प्रतिबद्धता पक्कै पनि चाहिन्छ। काम गर्नका लागि मलाई लाग्छ यो सदनमा कसैको पनि हामी कसैका गलत नियत छैन, काम नगर्ने मनसाय छैन। सबैको चिन्ताको विषय यसैमा उठेको थियो, सरकारको काम गराइ ढिला भयो कि भन्ने। र यो कुरा हामीले चिन्ता लिएनौँ भने, हामीले चिन्ता नलियो भने त मान्छेले कामै गर्न सक्दैन। धक्का पर्यो, जसको बढी जिम्मेवारी छ उसले बढी जिम्मा लिएर काम गरिदिनु पर्यो भन्ने कुरा उठ्न स्वाभाविक हो। तर मन्त्रालयको कुरा सूचनाको हक भएन, सूचनाको हक हुँदाहुँदै सूचना पाइएन भन्ने कुरा छ। मलाई लाग्छ मैले पनि धेरै कुरा हेर्न सकेको छैन होला। सूचनाको हकलाई वेबसाइटमा राखेर हाम्रो मन्त्रालयको दिनानुदिनको कार्यक्रम हप्तामा एकचोटि वेबसाइटमा राखेर कार्यक्रमहरूलाई डाउनलोड गरेर सबै मान्यज्यूहरू जानकार हुनुहुन्छ, योग्यता क्षमतामा कमी छैन, हेर्न सक्नुहुन्छ। यदि त्यो कुराले पुगेन भने इमेल आइडी सचिवालयबाट लिएर 53जना माननीयज्यूहरूलाई हामीले गरेका क्रियाकलापहरू इमेल आइडीमा पठाइदिने प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले गरेका क्रियाकलापहरू अहिले पनि 21औँ शताब्दीमा हामीले गरेका लुकाउने र चोर्ने काम केही पनि छैनन्। जनताको बिचबाट अनुमोदन हुन् भनेर सोचेका छौँ, जनताले माग्दै आएका कुरा हुन् भनेर सोचेका छौँ। योजना आयोग बन्नु पर्थ्यो, पर्यटन बोर्ड बन्नु पर्थ्यो, बनिसकेको छैन। र माननीयज्यूहरूले मन्त्रीज्यूहरूले आफू खुसीमा गर्नु भएको छ भन्ने शङ्का नमानिदिन पनि म अनुरोध गर्न चाहन्छु। र हामीले बुझेको छ, जानेको छ भने पनि मैले बैतडी मात्रै बुझेको होला, तर थुप्रै जिल्लाका माननीयज्यूहरूले आफ्नो जिल्ला बुझेर पनि अरू थुप्रै ठाउँ बुझेको छ, हामीले त्यही जानेका छौँ। हामी सँगसँगै मन्त्री भन्ने कुरा सबैलाई सबै बेला सधैँभरि भइरहने चिज होइन र एकले अर्कासँग आफ्ना कुरा राख्नुपर्ने बेला।